Simply the best station of the nation, Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ श्रोता। र यो समय हो कार्यक्रम विज्ञान प्रविधिको। कार्यक्रम विज्ञान प्रविधि रेडियो कान्तिपुरमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा आउने गर्छ र कार्यक्रमको प्रस्तोता हुँ म आशिष। कार्यक्रम विज्ञान प्रविधिलाई शुरू गरौं हाम्रो यो स्तम्भबाट।
हरेक शनिबार बिहान 7 बजेबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा संचालित यो कार्यक्रममा हाम्रो अर्को स्तम्भ रहेको छ विज्ञान र वैज्ञानिकका कुरा। प्रत्येक वर्ष जुन 26 तारीखका दिन International Day Against Drug Abuse and Illicit Trafficking अर्थात लागू पदार्थ दुरूपयोग विरूद्ध अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने गरिन्छ। यो दिवस सन् 1988 जुन 26 देखि मनाउन थालिएको हो। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा यसै दिवस सम्बन्धी एउटा लेख लिएर आएका छौं, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचार्यले।
लाखौं वर्ष अघिदेखिको संस्कृति, सभ्यता र समृद्धिको अस्तित्वलाई हिजो आजको असभ्य व्यवहार जस्तै विभिन्न विकृतिहरू, लागू पदार्थको दुरूपयोग आदिले गर्दा ठूला चुनौतीहरू दिइराखेका छन्। लागू पदार्थ आज आम जनताको चासो र चिन्ताको विषय बनेको छ, जसले विश्वका आम नागरिकलाई समस्याको भुमरीमा समेत पारेको छ। आध्यात्मिक पक्षमा नशिलो पदार्थलाई जतिको उपयोगी मानिन्छ, त्यत्तिकै मात्रामा भौतिक पक्षमा भने नशालु पदार्थ उपयोगी देखिँदैन। यस्तो पदार्थको दुरूपयोगले समाजले ठूलो अभिशाप खेप्नु परेको हामी सबैले देख्दै र भोग्दै पनि आएका छौं। शल्य चिकित्सा गर्न, रोग या दुखाइको वेदना कम गर्न, मानसिक उपचार गर्न आदि जस्ता कार्यहरूमा पेन किलरको रूपमा यस्ता पदार्थको सहायता लिने गरिन्छ। यसर्थ चिकित्सा लगायत अन्य वैज्ञानिक क्षेत्रमा यसको महत्व ठूलो छ। तर असीमित मात्रामा यसको उपयोग गरेमा यसले नशा लगायत मानसिक प्रणालीलाई नै हानि गर्ने गर्दछ। अत्यधिक मात्रामा लागू पदार्थको प्रयोग गर्ने गरेमा कुनै पनि व्यक्ति अल्छी, रोगी हुने हुँदा समाजलाई उपयोगी नभएर भार स्वरूप बाँच्न बाध्य हुने र लागू पदार्थ बिना ऊ बाँच्न नसक्ने पनि हुन्छ। त्यसैले लागू पदार्थ दुर्व्यसन एक किसिमको रोग हो भनेर भन्न सकिन्छ, जसले गर्दा देशमा मात्र नभई विश्वमै शारीरिक, मानसिक र सामाजिक गरी मुख्य तीन पक्षलाई प्रत्यक्ष रूपमा यसले असर पारिरहेको पाइएको छ। त्यसैकारण संयुक्त राष्ट्र संघीय महासभाले सन् 1987 डिसेम्बर 7 तारीखका दिन प्रस्ताव पारित गरी लागू पदार्थ दुरूपयोग तथा अवैध कारोबार विरूद्ध जनचेतना जगाउन जुन 26लाई लागू पदार्थ दुरूपयोग विरूद्ध अन्तर्राष्ट्रिय दिवस अर्थात International Day Against Drug Abuse and Illicit Trafficking रूपमा मनाइने घोषणा गरेको हो। सोही अनुरूप सन् 1988 जुन 26 तारीखका दिनदेखि हरेक वर्ष विभिन्न चेतनामूलक नाराका साथ संसारभर विभिन्न कार्यक्रमहरूको आयोजना गरी उक्त दिवस मनाइँदै आएको छ। यसपालि सन् 2016 को नारा लिसन फर्स्ट अर्थात पहिले सुनौ भन्ने नाराका साथ मनाइँदैछ। बाल बालिका लगायत युवा वर्गको कुरा सुन्नु नै स्वच्छ एवं सुरक्षित वातावरणमा हुर्काउने पहिलो कदम हो। यसपालिको नाराले विशेष गरी अभिभावक, शिक्षक, शिक्षिका, स्वास्थ्यकर्मी, नीति निर्माता एवं लागू पदार्थ रोकथाममा आबद्ध संघ संस्थाहरू र स्थानीय जनमानसलाई आफ्नो तरिकाबाट बाल बालिका लगायत युवा वर्गलाई समय दिएर उनीहरूले भोगेका समस्याहरू सुनेर बुझ्न सकेमा लागू पदार्थ दुर्व्यसन लगायत अन्य जोखिम व्यवहारबाट बचाउन सकिन्छ भन्ने हेतुले यस किसिमको नारा राखिएको हो। कुनै पनि वस्तुको प्रयोगबाट मानिसको स्नायु प्रणालीमा असर पुगी यसले प्रयोगकर्ताको भावना र विचारमा परिवर्तन ल्याई छुट्टै व्यवहार झल्काउने स्थितिको सृजना गराउने वस्तुलाई लागू पदार्थ भनिन्छ। अफिम र अफिमबाट निर्मित पदार्थ, हेरोइन, कोडिन र अन्य कृत्रिम नशालु पदार्थ आदि यसका उदाहरणहरू हुन्। मानव स्वास्थ्यको लागि नभई नहुने तत्व नै दुर्व्यसनका वस्तुहरू बन्न पुगेका छन्। लागू पदार्थको प्रयोगले पीड़ा कम गर्ने, निन्द्रा लगाउने, आलस्य बनाउने, भोक लगाउने, थकाई मेटाउने, अतिरिक्त उत्तेजना बढाउने र वास्तविकताबाट धेरै पर कल्पनाको संसारमा पुर्याई रमाइलो उत्सुकताका साथै भ्रम सृजना गरी ठूल्ठूला दुर्घटना समेत निम्त्याउने काम गर्दछ। यसरी हेर्दा लागू पदार्थ भनेको यस्तो रासायनिक पदार्थ हो जसको प्रयोगले गर्दा मानिसको सामान्य व्यवहार र दिनचर्यामा उतार चढ़ाव उत्पन्न गरी असन्तुलन भएको महसुस गरिन्छ। स्नायु प्रणालीमा परिवर्तन भई लागू पदार्थको प्रयोग गर्न नपाउँदाको समयमा हुने शारीरिक संकट र असजिलोपनालाई शारीरिक निर्भरता अर्थात फिजिकल डिपेन्डेन्स भनिन्छ। लागू पदार्थको प्रयोग गर्न नपाउँदा मानिसमा शारीरिक असन्तुलन हुने, बान्ता आउने, मांसपेशी खुम्चिने आदि जस्ता लक्षणहरू देखिन्छन्। फलस्वरूप मानिस उक्त पीड़ाको शिकार हुनबाट बच्न लागू पदार्थको प्रयोग गर्न बाध्य हुन्छन्। लागू पदार्थको प्रयोगकर्ताहरूले अचानक लागू पदार्थ लिन बन्द गरेमा धेरै कष्टदायक शारीरिक र मानसिक लक्षणहरू तत्कालै देखा पर्ने हुन्छ। यसकारण उनीहरूलाई लागू पदार्थको प्रयोग नगरी बस्न गाह्रो हुने हुन्छ। आधुनिक चिकित्सा लगायत रिहेबिलिटेशन सेन्टर अर्थात सुधार केन्द्रमा गई लागू पदार्थ दुर्व्यसनको उपचार गर्न सकिन्छ र कुनै पनि व्यक्तिले लागू पदार्थको प्रयोगबाट छुटकारा पाउन सक्छ। तर उसको मानसिक तलतल अर्थात टेम्पटेशन उसको इच्छा शक्तिमा भर पर्ने भएकाले लागू पदार्थको प्रयोगबाट मुक्ति पाउन समय लाग्न सक्छ। उसले फेरि पहिलेकै वातावरणमा रहनु बस्नु पर्ने हुनाले यदि घर, परिवार र समाजबाट सहयोग र माया पाउन सकेमा मात्र लागू पदार्थको प्रयोगबाट छुटकारा पाउन सम्भव हुन्छ। त्यसैकारण समाजभित्रका सचेत शिक्षक, बुद्धिजीवी, संचारकर्मी, उच्च घरानियाहरू, सरकारी एवं गैर सरकारी निकायहरूको हातेमालोबाट मानव शरीरका लागि नकारात्मक पदार्थको प्रयोग त्याग गर्न तीव्र अभियानको शुरूआत गरेमा निश्चित रूपमा यसको नियन्त्रणमा सघाउ पुग्ने आशा गर्न सकिन्छ र लागू पदार्थको उत्पादन, प्रयोग र ओसार पसार सख्त नियन्त्रणका लागि सम्बन्धित निकायको भूमिका अपरिहार्य हुन्छ।
विज्ञान प्रविधिमा पालो भएको छ एउटा व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी विज्ञान प्रविधिको बाँकीको अंशका साथ कार्यक्रममा उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरंग मार्फत सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगंज र आसपासका क्षेत्रहरूमा भने अनलाइन रेडियोको रूपमा सुन्न सक्नुहुन्छ। लग अन गरेर www.radiokantipur.ekantipur.com वा ई कान्तिपुर एप डाउनलोड गरेर आफ्नो स्मार्टफोनमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम विज्ञान प्रविधिमा अब लागौं हाम्रो बाँकीको भागतर्फ।
अब हामी प्रस्तुत गर्न गइरहेका छौं तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र तपाईहरूका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराई।
स्टेम कोष भनेको के हो भन्ने जिज्ञासा रहेको छ श्रोता स्वर्णिमा दुलालजीको चितवन टाँडीबाट।
स्वर्णिमा दुलालजी, मानव शरीरमा धेरै प्रकारका कोषहरू हुन्छन् र प्रत्येक तन्तु र अंग विभिन्न प्रकारका कोषहरूले निर्मित भएका हुन्छन्। ती सबै कोषहरूको उत्पत्ति प्रारम्भिक सरल कोषहरूबाट भएको हुन्छ। प्रत्येक जीवको प्रारम्भ गर्भाधान प्रक्रियामा शुक्राणुसँग डिम्बको निषेचन अर्थात फर्टिलाइजेशनबाट हुन्छ। निषेचित डिम्ब एक प्रारम्भिक र अविभाजित कोष हो, जसको विभाजन विभेदनपछि बन्ने प्रारम्भिक कोषहरू पनि सम्पूर्ण जीवलाई विकसित गर्न सक्षम हुन्छन् र तिनीहरूमा शरीरमा पाइने कुनै पनि प्रकारको कोषमा परिवर्तित हुने क्षमता हुन्छ। शुक्राणु र डिम्ब निषेचन भएको लगभग 4-5 दिनपछि उत्पन्न भ्रूण 150 देखि 200 प्रारम्भिक सरल कोषहरूले बनेको हुन्छ। यस अवस्थाको भ्रूणमा कुनै अंग वा रगत बनिसकेको हुँदैन र यसको भित्री भागमा एक विशेष समूहका कोषहरू हुन्छन्, जसलाई स्टेम सेल अर्थात बीज कोष भनिन्छ। यी बहुकोषीय जीवहरूमा पाइन्छन्। यिनीहरूमा कोषको सूत्रीय विभाजन अर्थात माइटोसिस मार्फत विविध प्रकारका आफू समान अर्को विशेष गुणयुक्त कोषहरू विकसित गर्ने क्षमता विद्यमान हुन्छ, जुन अरू कोषमा हुँदैन। भन्नुको मतलब स्टेम कोषको गुण शरीरका अन्य कोषको भन्दा फरक हुन्छ।
स्टेम कोषहरू लामो समयसम्म अविभेदित अवस्थामा रहिरहन सक्दछन्। त्यसैले स्टेम कोष मानव भ्रूणका आधार कोशिका हुन् र विभिन्न शारीरिक र व्यवहारिक अवस्थाबाट प्रेरित भएर प्रत्येक कालक्रममा भ्रूणको विकास क्रममा यिनीहरू मध्येबाट मानव शरीर बन्न आवश्यक कोषहरू उत्पन्न हुन्छन् र गर्भमा हुर्किँदै गरेको शिशुमा रगत र विभिन्न अंगहरू विकसित हुन्छन्। स्टेम कोषहरू भ्रूण बाहेक अस्थिमज्जा अर्थात बोन म्यारो, गर्भनाल, रगत, रक्तकोष, मांसपेशी, आन्द्रा, गिदी, कलेजो, छाला, मुटु र दाँत जस्ता मानव शरीरका विकसित अंगहरूमा पनि केही सीमित संख्यामा पाइन्छ। तर विकसित अंगमा पाइने यस्ता स्टेम कोषहरूमा भ्रूणमा पाइने स्टेम कोषमा जस्तो मानव शरीरका सबै प्रकारका कोषमा विकसित हुने क्षमता भने हुँदैन।
त्यसैगरी आजको दोस्रो प्रश्न हामीलाई प्राप्त भएको छ गुलेरिया बाँकीबाट। नाइट्रोजन फिक्सेसन कस्तो प्रक्रिया हो, प्रश्न पारिदिनुहोला भनी अनुरोध गर्नुभएको छ श्रोता माधवी शर्माजीले।
माधवी शर्माजी, नाइट्रोजन बोट बिरुवाको लागि अति नै आवश्यक तत्व हो। प्रकृतिमा नाइट्रोजन मुख्य गरी ग्यासको रूपमा वायुमण्डलमा पाइन्छ, जसलाई रूख बिरुवाहरूले सजिलै उपयोग गर्न पाउँदैनन्। वायुमण्डलमा पाइने नाइट्रोजनलाई केही सूक्ष्मजीवहरूले माटोसम्म पुर्याउन महत्वपूर्ण भूमिका खेल्ने गर्दछन्, जसको फलस्वरूप माटोमा नाइट्रोजनको मात्रा बढ्ने गर्दछ। यो प्रक्रियालाई नै नाइट्रोजन फिक्सेसन भन्ने गरिन्छ। यो कार्यमा विशेष गरी एजोब्याक्टर, एजोस्पिरिलियम, क्लोस्ट्रिडियम जस्ता ब्याक्टेरियाहरू सक्रिय रहेका हुन्छन्। त्यसैगरी नस्टक, एनाबेना नामक ब्याक्टेरिया पनि धान खेतमा सोही कार्यमा सक्रिय रहेको पाइन्छ। केही सूक्ष्मजीवले त बोट बिरुवाको जरामा सोझै नाइट्रोजन भित्र्याउने समेत गर्दछन्। यस्ता जीवहरूले बोट बिरुवाको जरामा संक्रमण गरी जराभित्र आफू वृद्धि भई गिर्खाहरू अर्थात नोडुल्स बनाउँदछन्, जहाँ सोझै नाइट्रोजन भित्रिने गर्दछ। यसरी भित्रिने नाइट्रोजन बोट बिरुवाको विकासको लागि अति नै लाभदायक हुन्छ। यसको महत्वपूर्ण उदाहरण हो कोसे बाली जस्तै भटमास, केराउ, सेमी, बोडी आदि। यी बोट बिरुवाहरूको जरामा फरक फरक प्रजातिका राइजोबियम नामक ब्याक्टेरियाले संक्रमण गरी गिर्खाहरू बनाउँदछन्, जहाँबाट सोझै बिरुवामा नाइट्रोजन भित्रिने गर्दछ।
छातामा प्राय गरेर किन कालो कपडा नै प्रयोग गर्ने गरेको होला भन्ने जिज्ञासा रहेको छ श्रोता विजय मुनाकर्मीको च्यामासिङ भक्तपुरबाट।
विजय मुनाकर्मीजी, वर्षातको बेला अथवा पानी पर्दा छाता ओढ्नु एकदमै स्वाभाविक कुरो हो। तर छाताको वास्तविक थालनी पानीबाट भन्दा पनि सूर्यको घामबाट बच्न भएको धेरैको भनाइ छ। यसको प्रयोजन घामबाट बच्नका निमित्त भएकोले नै यो कालो रंगको गरिएको हुनुपर्दछ, किनकि कालो रंगले प्रकाश र तापलाई सोच्दछ। छाताको कालो रंगले पनि प्रकाश र ताप जति जम्मै आफै सोच्दछ र गर्मी हुनबाट बचाउँछ। सम्भवतः छाताको पहिलो प्रयोग गर्ने जाति चिनियाहरू नै हुनुपर्दछ। त्यस्तै ईसापूर्व 11औं शताब्दीतिर अर्थात आजभन्दा झण्डै 3000 वर्ष पहिले मिश्रवासी अर्थात इजिप्टका, त्यस्तै बेबिलोनका मानिसहरूले पनि परापूर्व कालदेखि छाताको प्रयोग गर्दै आएको पाइन्छ। त्यसो त रामायण र महाभारतमा पनि यसको उल्लेख छ। त्यस्तै युरोपतिर ग्रीकहरूले सबभन्दा पहिले यसको प्रयोग गरेको पाइन्छ। तर त्यतिखेर छाताको प्रयोग राजा महाराजाले मात्र गर्न पाउँदथे। सर्वसाधारण जनता छाताको प्रयोग गर्नबाट वञ्चित नै थिए। मध्ययुगतिर गएर युरोपतिर छाताको प्रयोग लोप नै भइसकेको बताइन्छ। भनिन्छ 16औं शताब्दीको अन्ततिरबाट मात्र इटालीमा यसको पुनः प्रयोग थालियो र 17औं शताब्दीमा पुगेर फ्रान्स, त्यसपछि बेलायतमा पनि यो लोकप्रिय भयो। 18औं शताब्दीमा पुग्दा यो युरोपभरि नै प्रयोग हुन थाल्यो। युरोपमा छाताको प्रयोगमा एउटा विशेषता के थपियो भने यसको प्रयोग घामबाट भन्दा पनि पानीबाट बच्ने हेतुले गरियो। यसैले छाताको रंग कालो मात्र नभई रंगी बिरंगी पनि निस्कन थाल्यो।
आजको अर्को प्रश्न हामीलाई डोल्पाबाट धनबहादुर शाहीज्यूले पठाउनु भएको रहेछ र उहाँको जिज्ञासा यस प्रकार छ। केरालाई अन्य खाद्य पदार्थहरू जस्तै रेफ्रिजिरेटर अर्थात फ्रिजमा राख्दा बिग्रिन्छ, किन होला?
धनबहादुर शाहीजी, केराले चिसो खप्न सक्दैन, यसलाई चिस्यान लाग्छ।
अंग्रेजीमा यसलाई चिलिङ इन्जुरी भनिन्छ। चिस्यान लागेपछि अर्थात चिसोले खाएपछि सबैभन्दा पहिले त केराको बोक्रा मुनिको भाग कालो भएर जान्छ र त्यसपछि पाक्दाखेरि निस्कने जुन सुगन्ध हो त्यो बन्न सक्दैन। चिसोले धेरै खाएको छ भने स्टार्च अर्थात माड पदार्थबाट चिनी बन्ने प्रक्रियामा पनि निकै कमी आउँछ र केराको गुलियो मिठो स्वाद हराउँदछ। यसरी केरालाई चिसोले खाने अवस्था सामान्यतया 14 डिग्री सेल्सियस तापक्रमबाटै शुरू हुन्छ र 10 डिग्री सेल्सियसमा त यो ज्यादै घातक नै हुन्छ। 10 देखि 14 डिग्री सेल्सियस भनेको रेफ्रिजरेटरको सामान्य तापक्रम हो। यस्तो चिसोले केरालाई किन बिगार्छ भन्ने विषयमा ठोकुवा गरेर यही नै हो भनेर भन्न चाहिँ सकिएको छैन। तर यसो हुनुको कारण या त चिसोले आवश्यकीय रासायनिक वस्तुहरू उत्पादन हुन दिँदैन या यसले कुनै विषालु वस्तु बढी पैदा गरिदिन्छ। धेरैजसो के देखिएको छ भने चिसोले पाकेको भन्दा नपाकेको फलफूललाई बढी बिगार्छ। अध्ययनहरूले के देखाएको छ भने चिसोले कोषहरूभित्र पाइने माइटोकोन्ड्रियालाई विशेष गरेर असर पुर्याउने गर्दछ। माइटोकोन्ड्रिया सबै जीवहरूको कोषहरूभित्र पाइन्छ। यो श्वास प्रश्वास प्रक्रियासँग सम्बन्धित महत्वपूर्ण अवयव हो। चिसो खप्न नसक्ने वनस्पतिहरूलाई रेफ्रिजरेटरमा राख्दा तिनको श्वास प्रश्वास दर र ऊर्जा उत्पादन दुवै चिसो खप्न सक्नेको तुलनामा 4 देखि 6 गुणाले घटेको पाइयो। यसको प्रत्यक्ष असर अघि उल्लेख गरे जस्तै केराको बोक्राभित्रको तह कालो भएर जानु र चिनी बन्ने प्रक्रियामा ह्रास आउनु हो। चिसो खप्न नसक्ने फलफूलमा केरा मात्र होइन, मेवा, आँप, सुन्तला, भुइँकटर आदि पनि पर्दछन्। यसकारण यी फलफूलहरूलाई तपाई रेफ्रिजरेटरको चिसोमा राखेर धेरै दिन टिकाउन सक्नुहुन्न, झन उल्टो त्यसले बिगार्छ मात्र।
त्यस्तै गरी आजको अन्तिम प्रश्नलाई अमृत नकर्मीज्यूले बालाजु 16 काठमाडौँबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस प्रकार छ। बरफ सामान्यत पग्लने वस्तु हो, तर यसलाई काठको धुलोभित्र राख्दा पग्लदैन, किन होला?
अमृत नकर्मीजी, पानीलाई 0 डिग्री भन्दा कममा राखियो भने यो जमेर बरफ बन्दछ। यो कुरा त सबैलाई थाहै छ। बरफलाई त्यत्तिकै बाहिर हावामा राख्दा यो पग्लिन थाल्छ, किनकि सामान्य हावाको तापक्रमले बरफलाई जमेको अवस्थामा रहिरहन पुग्दैन। तर काठको धुलोभित्र राख्दा भने यो पग्लिँदैन, कारण काठको धुलोले तापको कुचालकको रूपमा काम गर्छ। अर्थात काठको धुलो कुचालक भएको हुँदा यसले बरफलाई बाहिरको न्यानो तापक्रमबाट असर हुनबाट जोगाउँछ। त्यस्तै बरफको तापक्रम बाहिर जान पनि रोक्छ। यसकारण काठको धुलोभित्र बरफ राख्दा पग्लदैन।
आफ्ना जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रिया पठाउन सक्नुहुन्छ श्रोता। त्यसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323, वा हामीलाई इमेल पठाउनुहोला vigyanpravidhi@gmail.com मा, वा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ हाम्रो वेबसाइट मार्फत पनि www.radiokantipur.ekantipur.com मा गएर आफ्नो प्रतिक्रियाहरू जनाउन सक्नुहुन्छ। अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अंकका साथ यही समयमा पुनः उपस्थित हुने नै छु म आशिष। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।